होइन, हामीले बहालवालालाई बढ्यो हामीलाई बढेन भनेर बहालवालाको विरोध गर्न कतापि खोजे होइन। उहाँलाई पनि बढ्नुपर्छ, तलब बढ्नुपर्छ, भत्ता।
यदि कर्मचारीहरूले चाहियो भने यस्ता आन्दोलनहरू उठाएर माग पुरा गराउन सम्भव छ।
नेपाल सरकार तथा नेपाल सरकारको अर्थ मन्त्रालयका माननीय अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउनु हाम्रो पहिलो कार्यभार बनेको छ आजको निम्ति।
सौतेली व्यवहार गरिराख्यो भने त्योसम्म चाहिँ जान पनि सक्छौँ भन्ने कुराहरू यहाँ हामीले जानकारी गराउँछौँ।
ब्युरोक्रेट अथवा कर्मचारीहरू भने खास केही होइन, यिनीहरूले जे गरे पनि हुन्छ। अहिले खासै तलब नबढाउँदा पनि अथवा विभेद गर्दा पनि अहिले खासै आवाज उठ्दैन भन्ने कुरा उनीहरूले अलिक कमजोर मनस्थितिले सोचेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब भोलि यो पुरा भएन भने त हामी फेरि आन्दोलन सङ्घर्ष नै विकल्प रहनेछ। सबै कर्मचारी उठ्ने भन्ने असम्भव भन्ने कुरो छैन, सम्भव छ। तलब वृद्धि नगरिकन अरू अन्य कर्मचारीहरू, करारहरू, यस्ता अस्थायी कर्मचारीहरू र पेन्सन लिएर निवृत्त कर्मचारीहरूलाई पाखा लगाउने ढङ्गले आफू वरिपरि रहेका तत्कालका आफ्नो नजिकका कर्मचारीहरूलाई मात्र चक्लेट दिने र भुलाउने उद्देश्यले देशमा ठुलो सङ्ख्यामा रहेको निवृत्त कर्मचारीहरूलाई अपमान गरिएको।
होइन, हामीले बहालवालालाई बढ्यो हामीलाई बढेन भनेर बहालवालाको विरोध गर्न कतापि खोजे होइन। उहाँलाई पनि बढ्नुपर्छ, तलब बढ्नुपर्छ, भत्ता। अहिलेको चाहिँ नि राज्यको के नीति भयो भने भत्ता बढाइसकेपछि निवृत्तलाई दिनु परेन, निवृत्त दिन नपर्दाखेरि बहालवालालाई चाहिँ नि तत्काल बहालवालाको सम्बोधन गरेर मात्रै खोजिएको देखियो। अथवा त्यसमा चाहिँ नि हिडन फ्याक्टरहरू उनीहरूका के सरकार के हुनसक्छ भने भत्ता बढाइसकेपछि सञ्चय कोषमा थप रकम बढाउनु परेन, त्यस पछाडि अरू चिजहरू पेन्सनमा पनि दायित्व बढ्न सकेन। त्यो कुराले गर्दाखेरि उहाँहरूले भत्ता बढाउनु भएको। यसभन्दा पहिला पनि 2000 रुपियाँ भत्ता बढाउनु भयो। त्यो 2000 भत्ता बढ्दाखेरि पनि हामीले चाहिँ नि अब सेवानिवृत्तले अब ठिकै छ त अहिले चाहिँ नि राज्यको परिस्थिति छ। अहिले पनि हामीले त्यो राज्यको स्थितिलाई कति बढा यति बढा भन्ने बाध्यात्मक स्थिति चाहिँ नि होइन, तर सेवानिवृत्तलाई सधैँभरि पहिला पनि भत्ता गएर तलब नबढाउने, यसपटक पनि भत्ता मात्रै बढाइसकेपछि तलब नबढाउने, तलब नबढाइसकेपछि पेन्सनमा दायित्व नबढ्ने भयो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि सरकारलाई होइन सेवानिवृत्त पनि का पनि समस्या छन्, उनका पनि बालबच्चाहरू हुन्छन्, उनीहरूले पनि केही चिज आफ्ना समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि थप सेवा सुविधा आवश्यक छ भन्ने कुरा चाहिँ सरकारलाई ध्यानाकर्षण मात्रै गराएको।
यस विषयमा धेरै जनताले, धेरै कर्मचारीले आवाज उठाइरहेका छन्। त्यसले सरकारले समयमै सुनेर यो मागलाई ध्यान दिनेछ। त्यसैले हामी आन्दोलन चाहिँ गर्नु नपर्ला भन्ने लागिरहेछ। यदि गरिएन भने आन्दोलनको त्यस बेलामा हामी छलफल गरेर आन्दोलनको स्वरूप निर्धारण गर्दछौँ। सबै कर्मचारी उठ्ने भन्ने असम्भव भन्ने कुरो छैन, सम्भव छ। किनभने कर्मचारीहरूले नै यो राज्यको मुख्य शक्ति हो। यदि कर्मचारीहरूले चाहियो भने यस्ता आन्दोलनहरू उठाएर माग पुरा गराउन सम्भव छ। ब्युरोक्रेट अथवा कर्मचारीहरू भने खास केही होइन, यिनीहरूले जे गरे पनि हुन्छ। अहिले खासै तलब नबढाउँदा पनि अथवा विभेद गर्दा पनि अहिले खासै आवाज उठ्दैन भन्ने कुरा उनीहरूले अलिक कमजोर मनस्थितिले सोचेको हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीलाई लाग्छ कर्मचारीले नटेरेको छैन, बरु मन्त्रीहरूले चाहिँ कर्मचारीसँग जुन ढङ्गले सहकार्य गर्नुपर्ने थियो त्यो चाहिँ भएको छैन भन्ने अपुरो छ भन्ने हामीलाई लाग्छ। हामीले नटेरेको छैन। आन्दोलन गर्नु नपर्ला जस्तो मलाई लाग्छ। सरकारले समयमै ध्यान दियोस् भन्ने सोध्छौँ। यदि ध्यान दिएन भने हामी छलफल गरेर थुप्रै यहाँ साथीहरूसँग छलफल गरेर हामी स्वरूप त्यसपछि निर्धारण गर्छौँ। आन्दोलनलाई एकपछि अर्को, हिजो शिक्षक आन्दोलन गर्यो, सरकार एक ढङ्गले जनताको माझमा शिक्षकहरूको बिचमा जुन ढङ्गले प्रश्नहरू उठ्यो त्यो प्रश्नलाई बारम्बार अब शिक्षकहरूलाई हामीले यस्तो सम्म गर्यौँ, अब कर्मचारीलाई पनि फेरि गर्नुपर्छ भन्ने सोचाइमा छैनन्। र अब यो कर्मचारीहरू नै हाम्रो मुख्य मेरुदण्ड हो। त्यसैले कर्मचारीहरूमा जुन विभेद छ हामीले समयमै पुरा गर्छ कि भन्ने हामीले अपेक्षा गरेको मात्रै हो। अब भोलि यो पुरा भएन भने त हामी फेरि आन्दोलन सङ्घर्ष नै विकल्प रहनेछ।
यसपटक बजेटमा सम्बोधन नगरे तापनि चाहने हो भने कुनै रूपमा सम्बोधन हुन सक्छ। ती विषयवस्तुलाई राज्य सरकार सञ्चालकहरूले सम्बोधन गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ र आगामी दिनमा पनि हामीले सेवानिवृत्त कर्मचारीहरूको पीडा सरकार सामु पोख्न नपरोस्, हामीलाई यो सौतेली व्यवहार गर्नु हुँदैन। सेवामा रहेका कर्मचारी छन्, त्यो कर्मचारी सरह चाहिँ जीवनयापन गर्ने अहिले राष्ट्र ब्याङ्कको इन्डेक्सका आधारले महँगी पक्कै पनि सेवामा भएकालाई मात्रै होइन होला, निवृत्त कर्मचारीलाई पनि महँगी भएकै छ। उनीहरूलाई पनि अप्ठ्यारा छन्, रोगी बिरामी हुन्छ, औषधि उपचार गर्नुपर्ने छ। तर त्यो चिजहरूलाई अवमूल्यन गरेको कारणले अहिले जानकारी हामीले चाहिँ सामान्यतः यो पहिलो चरण हो, हामीले जानकारी सरकारलाई चाहिँ ध्यानकर्षण गराएका छौँ। ध्यानकर्षण गर्दाखेरि पनि अब यदि राज्यले सुनेन, अब यसलाई अवमूल्यन गर्यो भने भविष्यमा हामीले अब यता सबै निवृत्त सेवानिवृत्त चाहिँ नि निजामती, त्यसपछि सेना, प्रहरी लगायत सम्पूर्ण शिक्षक लगायत सम्पूर्ण क्षेत्रको लागि हामीले गोलबन्द गर्नेछौँ र उहाँहरूको धारणा बुझ्नेछौँ। धारणाका आधारले हामी अगाडि चाहिँ बढ्नेछौँ र आन्दोलनको आवश्यकता पर्ने महसुस गर्यो, राज्यले पेल्दै गयो, केही सुविधा दिएन र यो नि सौतेली व्यवहार गरिराख्यो भने त्योसम्म चाहिँ नि जान पनि सक्छौँ भन्ने कुराहरू यहाँ हामीले जानकारी गराउँछौँ।
गरेर ज्यानको आहुति दिएर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको विरुद्धमा आज सडकमा आन्दोलन भइरहेको छ। नेपाल सरकार तथा नेपाल सरकारको अर्थ मन्त्रालयका माननीय अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउनु हाम्रो पहिलो कार्यभार बनेको छ। आजको निम्ति 3000 भत्ता दिँदै उनीहरूलाई जसरी एउटा महको चास्नीमा जसरी झिङ्गालाई भुल्याइएको छ र त्यसमार्फत सेवानिवृत्तहरूलाई चाहिँ अब विभेद गरिएको छ, त्यसको विषयमा हामीले आफ्ना कुराहरू राख्यौँ।
निजामतीको नियमावली अनुसार 2 वर्षमा तलब वृद्धि गर्नुपर्ने नेपाल सरकारको उच्च स्तरीय तलब आयोगले 2 वर्षमा तलब सुविधा वृद्धि गर्नुपर्ने भन्ने उल्लेख रहँदा रहँदै पनि 4 वर्ष भइसक्दा पनि र 4 वर्षको क्रममा महँगीको अत्यन्त उच्च मारमा अगाडि वृद्धि भइरहेको सन्दर्भमा पनि नेपाल सरकारले विभिन्न बहानामा कर्मचारीहरूलाई तलब वृद्धि गरिएन। तलब वृद्धि नगरिकन अरू अन्य कर्मचारीहरू, करारहरू, अस्थायी कर्मचारीहरू र पेन्सन लिएर निवृत्त कर्मचारीहरूलाई पाखा लगाउने ढङ्गले आफू वरिपरि रहेका तत्कालका आफ्नो नजिकका कर्मचारीहरूलाई मात्र चक्लेट दिने र भुलाउने उद्देश्यले देशमा ठुलो सङ्ख्यामा रहेको निवृत्त कर्मचारीहरूलाई अपमान गरिएको सन्दर्भमा अनुभूति गर्दै हाम्रा महासङ्घको एउटा घटक यस निवृत्त राष्ट्रिय सेवा समितिले निवृत्त कर्मचारीहरूको पनि आवाजलाई बुलन्द गर्नको निमित्त र जुन अपमान अपहेलित भएको छ र आफू यो तलब वृद्धिको जुन विमुख गरिएको छ त्यस सन्दर्भमा व्यापक ढङ्गले राष्ट्रिय स्तरमा नेपाल सरकारलाई घचघच्याउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै आजको दिनमा पत्रकार सम्मेलन गर्नुभएको छ र यो पत्रकार सम्मेलन गर्नुभएकोमा हाम्रा यस सङ्घलाई महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र निवृत्त कर्मचारी जुन साथीहरूलाई अपमानित ढङ्गले जुन व्यवहार सरकारले गरिएको छ त्यसको विरुद्धमा विद्रोहको निमित्त, त्यसको निमित्त सम्पूर्ण निवृत्त कर्मचारीहरूलाई एकताबद्ध गर्दै यो सुतिरहेको अपमान गरिएको सरकारको विरुद्धमा धावा बोल्नको निमित्त तपाईहरू लाग्नुहुनेछ र यसको निमित्त नेपाल राष्ट्रिय कर्मचारी महासङ्घले यसमा हातमा हात दिएर साथ दिनेछ र यो जबसम्म निवृत्त कर्मचारीहरूलाई तलब सुविधा अथवा वृद्धि गरिँदैन तबसम्म प्रत्येक दिनमा प्रत्येक समयमा यसतर्फ ध्यानाकर्षण गराउँदै सङ्घर्षका कार्यक्रमलाई समेत महसुस गरेर अगाडि लैजानको निमित्त म अनुरोध गर्दछु र महासङ्घले पनि यस मागलाई सम्बोधन नगरिएसम्म हामी महासङ्घले पनि यसमा गहन विचार र छलफल गरेर आगामी कार्यक्रम तयार गर्छौँ भन्ने कुरा सरकारलाई ध्यानाकर्षण गराउँदै आजको यो सानो भनाइ म अहिले यति राख्छु। हस्त, धन्यवाद।
सरकारले बेलैमा सम्बोधन गरोस् भन्ने उद्देश्यका साथ एउटा यस पत्रकार मार्फत चाहिँ हाम्रो प्रेस विज्ञप्ति मैले यहाँ सार्वजनिक गर्न खोजिरहेको छु र मैले यसलाई यहाँ वाचन गरेर प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम पूर्व राष्ट्रसेवकहरूको गौरवशाली सङ्गठन सेवा निवृत्त राष्ट्रिय सङ्गठन नेपालको तर्फबाट यस पत्रकार सम्मेलनमा उपस्थित विभिन्न सञ्चार माध्यमका पत्रकार मित्रहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हाम्रो मुलुक हामी नेपाली जनता केन्द्रीकृत एकात्मक र निरङ्कुश शासनको दबदबाबाट मुक्त भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पदार्पण गरेको 17 वर्ष पुरा गरी 18औं गणतन्त्र दिवस मनाउन सफल भएका छौँ। हामी सबैको साझा प्रयत्नबाट राजनीतिक अवस्था त परिवर्तन भयो, तर राज्य, नेपाल सरकार तथा आफूलाई लोकतान्त्रिक गणतन्त्रको हिमायती ठान्ने राजनीतिक दल र त्यसका दलका नेतृत्व नेतागणको तर्फबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना र मर्म अनुकूल हुने गरी नेपाली जनताको बीचमा सामाजिक, राजनीतिक, आर्थिक नीति व्यवहार आचरणको संस्कार संस्कृति निर्माण गर्न नसक्दा वर्तमान अवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको छ, जुन लोकतन्त्रका हिमायतीहरूका लागि दुःखद विषय हो। पत्रकार मित्रहरू, नेपालको संवैधानिक एवं कानुनी व्यवस्था अनुसार नयाँ आर्थिक वर्षको लागि पेश गर्नुपर्ने आव 82-83 को वार्षिक आय व्ययको अनुमानित बजेट नेपाल सरकारबाट सम्मानित सदनमा पेश भएको विषय हामी सबैलाई ज्ञात भएकै छ। नेपाल सरकारबाट प्रस्तुत भएको आव 82-83 को बजेटमा पनि चालु खर्चको आयतन बढ्नु र पुँजीगत खर्च कम हुँदै जानु सामाजिक न्याय समानता सहितको समृद्ध नेपाल निर्माण गर्ने लक्ष्यमा पुग्ने लक्षण हुन सक्छ भन्ने कुरामा हामी र हाम्रो सङ्गठनले विश्वास गर्न सक्दैन। हामीले माथि नै सङ्केत गरिसक्यौँ कि हरेक आवामा चालु खर्चको बढोत्तरीले समृद्ध नेपालको परिकल्पना गर्न सकिँदैन, तर यसको अर्थ यो हुने छैन कि समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हरेक पलमा सहयोगको भूमिका निर्वाह गर्दै आफ्नो उर्वरशील जीवन राष्ट्र र जनताको खातिर समर्पण गर्ने राष्ट्र सेवा कर्मचारीहरूको लागि समय सापेक्ष न्यूनतम जीवन निर्वाहको लागि दिइने मासिक तलब वृद्धि हुने विषयले पनि चालु खर्च बढ्दैछ। हाम्रो मुलुक आजको यो भौतिक एवं विकासशील अवस्थामा आइपुग्नुमा बहालवाला राष्ट्रसेवक कर्मचारीहरू, नियामती सेना, प्रहरी, नेपाल सरकारका विभिन्न सङ्गठित असङ्गठित संस्था कर्मचारी, स्थानीय निकाय तहका कर्मचारी आदिको जे जति योगदान छ त्योभन्दा बढी भूतपूर्व राष्ट्रसेवक कर्मचारीको योगदानलाई राज्यले, नेपाल सरकारले बिर्सने छुट छैन। किनभने कुनै पनि व्यक्ति वा परिवारको घरको आधारशिला भनेको उनका पुर्खा वा अग्रज बाजे बजै बाबुआमा नै हुन् भन्ने कुरामा आम सिप क्षमता दक्षतालाई सीमित उपल्लो तहबाट मात्र होइन, तल्ला तहलाई पनि अवसर दिएको छ। यस दिएको भए सरकारलाई समृद्ध राष्ट्र निर्माण गर्न धेरै सहयोग पुग्ने थियो। तर विडम्बना नै भन्नुपर्छ, नियामती सेवा ऐन 2013 लागू भए पश्चात हालसम्मका नियामती कर्मचारी, सेवा प्रहरी सेवा आदिका पूर्व कर्मचारीहरूले आफ्नो थप ल्याकत देखाउने अवसर त पाएनन् नै, राज्यले समेत उनीहरूबाट फाइदा लिन सकिरहेको छैन। पूर्व राष्ट्रसेवकहरूको पनि परोक्ष वा प्रत्यक्ष योगदान हुँदाहुँदै पनि हामीले पूर्व राष्ट्रसेवकहरूलाई सरकारले हेर्ने र बुझ्ने दृष्टिकोणमा धुमिल देखा परेको छ, नजरअन्दाज गरिएको छ। पूर्व राष्ट्रसेवक कर्मचारीहरूलाई नजरअन्दाज गर्ने सिलसिलाको क्रम अब 2082-83 को बजेट वक्तव्यमा पनि देखा परेको छ। नेपाल सरकारले विगत आवको बजेट वक्तव्य प्रस्तुत गर्ने क्रममा आर्थिक मन्दीको सङ्कटलाई देखाउँदै राष्ट्रसेवकहरूको वेतन वृद्धि गर्न कठिनाई भएको बताउँदै आएको थियो, जसलाई हामी जिम्मेवार नागरिकको नाताले यथोचित नै ठान्दै आएका थियौँ। किनकि विश्वव्यापी कोभिड महामारीले नेपाली जनताको र समग्र राष्ट्रिय अर्थतन्त्र नै धराशायी भएको थियो। तर कमजोर अर्थतन्त्रको बीच पनि सरकारले बहालवाला राष्ट्रसेवकहरूलाई तलब वृद्धिको अलावा मासिक रु 2000 प्रोत्साहन भत्ता दिएर थामथुम पार्न सफल भयो। यसलाई पनि पूर्व राष्ट्रसेवकहरूले समर्थन गरेर यहाँसम्म आयौँ। अब 82-83 को बजेट वक्तव्यमा विगतमा भएका कमी कमजोरीलाई सच्याएर बहालवालाको वेतन वृद्धि हुनेछ र त्यही आधारमा हामी पूर्व राष्ट्रसेवकको पनि पेन्सन वृद्धि वितरण निवृत्ति भरण वृद्धि हुनेछ वा पूर्व राष्ट्रसेवकहरूलाई पनि केही विशेष व्यवस्था हुनेछ भनी आशावादी रहेका थियौँ। तर उक्त बजेट वक्तव्यमा बहालवालालाई मात्र मासिक भत्ता रु 2000मा थप रु 3000 थप गरी मासिक भत्ता 5000 प्रोत्साहन भत्ता दिने व्यवस्था गरी हामी पूर्व राष्ट्रसेवकहरूको उत्साहलाई निरुत्साहित गरेको छ। राष्ट्र निर्माणमा पूर्व राष्ट्रसेवकको योगदानको अवमूल्यन भएको छ। अतः हामी नेपाल सरकारका मान्य अर्थमन्त्रीज्यूबाट बजेट निर्माण गर्ने सिलसिलामा पूर्व राष्ट्रसेवकहरूको न्यूनतम जीवन निर्वाहको आधारभूत विषय, तल्ला तहबाट निवृत्त भएकाहरूको पारिवारिक जीवनयापनमा कठिनाइको आधारभूत विषय र सेवा बहालमा रहँदा पूर्व राष्ट्रसेवकहरूको योगदान जस्ता विषयहरूलाई नजरअन्दाज गरिएको महसुस गर्दै यी विषयहरूमा विशेष व्यवस्था गरी सम्बोधन गराउन नेपाल सरकार र मान्य अर्थमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र यस क्रममा उपस्थित पत्रकार मित्रहरूलाई पनि यस विषयमा आम सञ्चार माध्यममा सशक्त आवाज उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र सेवानिवृत्त राष्ट्रिय सङ्गठन नेपाल केन्द्रीय समिति, बबरमहल, काठमाडौँ, मिति 2082 2/17।
आज म यहाँ एकजना सेवानिवृत्त कर्मचारी अनि कर्मचारी हितका लागि समर्पित अभियन्ताको हैसियतले उभिएको छु। मलाई बोल्न बाध्य बनाउने कारण हो यो निकम्मा कर्मचारी विरोधी सरकारको निरन्तर बढ्दो अपेक्षा र अन्यायको बावजुद पनि म यहाँ बोल्न गइरहेको छु। हिजो पनि हामी यो निकम्मा सरकारका विरुद्ध, लबरी बिराली गाउने सरकारका विरुद्ध हामीले चाहे बोलेकै थियौँ। जहाँ कि हाम्रो संगठन नेपाल राष्ट्रिय कर्मचारी संगठन के माओवादी भातृ संगठनको पनि कर्मचारी संगठन हुन्छ र भनेर बोल्ने ब्युरोक्राट्सका सचिवहरू आज के हेर्दैछन्, के गर्दैछन्, हामीलाई पनि फसाएर खाँदैछन् यिनीहरूले। तपाईँहरूले यो कुरा ख्याल गर्नुपर्छ। मित्रहरू, गालामा समातेर गलामा समातेर माया गर्दैमा आफ्नो हुँदैन, वर्गीय नाता ठुलो हुन्छ, यो पनि बुझ्न जरुरी छ। हो, हामी जुन दिनदेखि राष्ट्र सेवामा प्रवेश गर्यौँ त्यो दिनदेखि आजसम्म देशको सेवा गर्यौँ। हरेक सरकार आयो गयो, तर कर्मचारी वर्गले आफ्नो कर्तव्य छाडेन। जुनसुकै सरकार आए पनि कर्मचारीको निष्ठाले नै प्रशासन चलेको छ, सेवा प्रवाह सम्भव भएको छ। तपाईँ हामी सबैले बुझेकै कुरा हुन्। तर आज के हुँदैछ त? निकम्मा सरकारले तपाईँ हामी निवृत्तहरूलाई के गर्दैछ त? के तपाईँ हामीले आवाज उठाउने त? नियमित निजामती निषेधी अनुसार 3-3 वर्षमा हुनुपर्ने तलब वृद्धि 4 वर्ष बितिसक्यो, तर पनि सरकार हाले हाले गर्दै बालवाला कर्मचारीलाई केही चाल त थप्यो, तर सुनवाई गरेन। देशमा महँगी आकाशिएको छ, जीवनयापन कठिन छ, तर सरकारको कानमा तेल हालिएको छ। सेवामा रहेका कर्मचारीलाई मासिक 3000 रुपियाँ चार भत्ता दियो। यो के हो? सेवा गरिरहेका राष्ट्र सेवकहरूलाई भुलाउने झुटो आश्वासन दिने भत्ता अनि सेवानिवृत्ति कर्मचारीहरूलाई जसले जीवनको महत्त्वपूर्ण समय राष्ट्र सेवामा लगाएका थिए उनीहरूलाई सम्पूर्ण रूपमा बेवास्ता गरिएको छ। हामीलाई पाउने सुविधा कटौती गरिएको छ। पेन्सन प्रणाली सुधारको नाममा अनिश्चित थपिएको छ, तर मन्त्रीहरू सुविधामा त्यो तपाईँ हामीले बोल्नु पर्दैन, तिनीहरूको मात्रै हो, राष्ट्र सेवाको होइन। हामीलाई पाउने सुविधा कटौती गरेको छ। बुलेट प्रुफ गाडी, मासिक लाखौं तलब, विदेश विदेश भ्रमण अनि दर्जन सल्लाहकार, यो दोहोरो मापदण्ड होइन र? यो त कर्मचारीमाथिको अपमान हो, अपेक्षा हो। हामी यो अपमान सहदैनौँ, हामी चुप लाग्ने छैनौँ। सरकारलाई स्पष्ट सन्देश जाओस्, कर्मचारी वर्गको धैर्यको परीक्षा नलिनुहोस्। नियम अनुसार 3 वर्षमा तलब वृद्धि तुरन्त कार्यान्वयन गर्नुहोस्। सेवानिवृत्ति कर्मचारीलाई उचित सम्मान र सुविधा सुनिश्चित गर्नुहोस्, नत्र हामी राष्ट्रभर आज उठाउनेछौँ। शान्तिपूर्ण आन्दोलन, कानुन लडाईँ र जनताको अदालतमा तपाईँहरूलाई उत्तरदायी बनाउनेछौँ। हामी दलाल सरकारको गुलामी गर्दैनौँ। हामी राष्ट्र सेवक हौँ, लाचार होइनौँ। हामी सङ्गठित छौँ, हामी सशक्त छौँ, हामी बोल्न पनि सक्छौँ, लड्न पनि सक्छौँ, कलम उठाउन पनि सक्छौँ। दलालहरूका विरुद्ध हामी जे पनि गर्न तयार छौँ। जय कर्मचारी, जय एकता, जय न्याय, जय राष्ट्र। हस्त, धन्यवाद।